र इन्सिडेन्ट पनि अब एक दुई महिना, एक दुई महिनामा भइरहेको हुनाले एभिएसनभन्दा पनि हेलिकप्टरको रेगुलेसन्सको पार्टमा पनि अझै मोर स्ट्रिन्जेन्ट रेगुलेसन्स हुनुपर्छ, सो that
बिरामीहरू ट्राभल गर्नको लागि त अब हेलिकप्टर पनि कस्टली पर्दो रहेछ, धेरै नै कस्टली पर्दो रहेछ। अनि के प्लेनहरूमा पनि यसको केही सर्भिसहरू हुन्छ यो चाहिँ?
कतिपय केसमा गरे पनि छौँ र त्यो पक्कै पनि हेलिकप्टर चार्टर गर्नुभन्दा कस्ट इफेक्टिभ त धेरै नै फरक पर्छ।
रिसेन्टली हेलिकप्टरको इन्सिडेन्ट भयो, चारजना चाइनिज सिटिजन पनि एक्सपायर हुनुभयो यो केसमा। सो
विदेशी नागरिकहरू परिदिँदाखेरि चाहिँ सेभिरिटीमा झन् झन् बढी असर पार्ने हुन्छ, होइन? हेर्दाखेरि चाहिँ नेपालको टुरिज्म विकास, टुरिज्मलाई एकदमै नेक्स्ट लेभलमा जानलाई भारतीय र चाइनिज पर्यटकहरूको चाहिँ भोल्युम बढाउनुपर्छ भन्ने लागि इनिसिएटिभहरू गरिरहेछौँ। त्यो इनिसिएसनलाई एउटा यसले नकारात्मक असर चाहिँ पक्कै पार्छ।
Welcome to Podcast First.
जुन हाम्रो अहिले हेलिकप्टर सिस्टम छ, ओके, यसमा पनि हामीले थुप्रै इन्सिडेन्ट्सहरू चाहिँ देखिरहेको छौँ। सो के छ यसमा चाहिँ, केही एउटा स्पेसिफिक कज छुट्टै हुन्छ कि सिस्टम छुट्टै हुन्छ कि फेरि जसरी यता यो जहाजहरूको छ त्यही हिसाबले नै चलिरहेको हुन्छ?
अब हेलिकप्टरको अपरेसन्स चाहिँ जहाजभन्दा थोरै फरक हुन्छ, तर रेगुलेटर सेम नै हो, होइन? क्यानले नै रेगुलेट गर्ने हो। हेलिकप्टर चाहिँ अब अलिकति जहाजभन्दा पनि अब इजिली चाहिँ भनौँ न मुभ गर्ने एउटा ऊ हो, होइन? एउटा चाहिँ साधन हो। त्यसले गर्दाखेरि चाहिँ अब त्यसको रेगुलेटर अलिकति डिफ्रेन्ट हुन्छ र नेपालमा हेलिकप्टर कम्पनीहरू चाहिँ धेरै नै अब एकदमै ठुलादेखि लिएर साना पनि हुने, होइन? धेरै हेलिकप्टर कम्पनी भएको हुनाले र इन्सिडेन्ट पनि अब एक दुई महिना, एक दुई महिनामा भइरहेको हुनाले चाहिँ अलिकति कहीँ न कहीँ चाहिँ एभिएसनभन्दा पनि, ओभरअल एभिएसनभन्दा पनि हेलिकप्टरको रेगुलेसन्सको पार्टमा पनि अझै मोर स्ट्रिन्जेन्ट रेगुलेसन्स हुनुपर्छ, सो that जुन फ्रिक्वेन्टली भइरहेछ, होइन, त्यसलाई चाहिँ गर्नलाई चाहिँ चाहिन्छ होला जस्तो लाग्छ। अझै किन एभिएसनको अब धेरै कुरा सिस्टमेटिक छ। हेलिकप्टर कम्पनीहरूमा गएर हेऱ्यो भने चाहिँ धेरै कुराहरू चाहिँ अझै पनि त्यहाँ सेफ्टीको पार्ट अथवा अपरेसन्सको पार्ट अथवा धेरै कुराहरूमा चाहिँ कम्पेरिटिभ टु एयरलाइन्स भन्दा पनि हेलिकप्टरमा चाहिँ अझै बढी स्कोपहरू छ त्यहाँ अलिकति इम्प्रुभमेन्ट गर्ने।
हजुर, किनभने अब एक प्लेन त ठुलो भइरहेको हुन्छ, एरोप्लेन त सानो स्पेसबाट पनि अपरेट गर्न सक्ने हुन्छ। ओके, जस्तै अब कुनै कुनै केसमा चाहिँ यो पेसेन्टहरू ट्राभल गर्नको लागि हुन्छ नि, बिरामीहरू ट्राभल गर्नको लागि त अब हेलिकप्टर पनि कस्टली पर्दो रहेछ, धेरै नै कस्टली पर्दो रहेछ। अनि के प्लेनहरूमा पनि यसको केही सर्भिसहरू हुन्छ यो चाहिँ?
एक्ज्याक्टली, तपाईँले एकदमै राम्रो कुरो निकाल्नुभयो, होइन? मान्छेलाई कहिलेकाहीँ इमर्जेन्सी परेको हुन्छ, कहिलेकाहीँ हेलिकप्टर पाएको हुन्छ अथवा हेलिकप्टर पाउँदाखेरि पनि हेलिकप्टरको चार्टर गरेर एक्सक्लुसिभली त्यही पर्टिकुलर ल्याउनु पर्ने भएको हुनाले अलिकति एक्सपेन्सिभ हुन्छ, होइन? जुन चाहिँ सबै मान्छेलाई चाहिँ त्यति सहज नहुन सक्छ। तर पक्कै पनि अब नेपालमा चल्ने भनौँ न जति पनि private company, most of the private कम्पनीहरूले चाहिँ यो कुरा हामीले उहाँहरूसँग गऱ्यो भने चाहिँ उहाँहरूले प्यासेन्जर सिटलाई चाहिँ, केही प्यासेन्जर सिटलाई चाहिँ रिमुभ गर्न मिल्छ, टेक्निकल्ली मिल्छ, उहाँहरूसँग टेक्निकल म्यान पावर हुन्छ। त्यो टेक्निकल म्यान पावरले लिएर गएर जहाँ बोलाइएको हो, जहाँबाट पेसेन्ट ल्याउनु पर्ने हुन्छ, त्यहाँ लिएर गएर चारवटा छवटा सिटहरू, आठवटा सिट खोलेर स्ट्रेचर नै अब यदि मेडिकली फिट टु फ्लाई डक्टरले सर्टिफाई गर्नुपर्ने हुन्छ, होइन? त्यत्तिकै एयरलाइन्सले बोक्न मिल्दैन, होइन? उहाँलाई एयरक्राफ्टमा लानलाई मेडिकली फिट छ भने चाहिँ एयरक्राफ्टहरूले, एयरलाइन्सहरूले चाहिँ त्यो सर्भिस दिइराख्नु भएको छ। कतिपय केसमा गरे पनि छौँ र त्यो पक्कै पनि हेलिकप्टर चार्टर गर्नुभन्दा कस्ट इफेक्टिभ त धेरै नै फरक पर्छ।
ओके, सो जति सिट आफूले लिएको छ त्यसको चाहिँ पेमेन्ट गर्नुपर्ने भयो त्यो हिसाबले चाहिँ। सो त्यो सेटअपहरू चाहिँ मिलाइदिनुहुन्छ उहाँहरूले?
एयरलाइन्ससँग कोअर्डिनेट गऱ्यो भने एयरलाइन्सले त्यो कुरा चाहिँ यस्तो केसमा चाहिँ गर्ने गरेको छ, प्र्याक्टिस छ।
सो जुन हाम्रो अहिले रिसेन्टली हेलिकप्टरको इन्सिडेन्ट भयो, ओके, सो त्यसमा हामीले सुनेको थियौँ कि लाइक के चारजना चाइनिज सिटिजन पनि इन, होइन, सो they had demise, के अरे एक्सपायर हुनुभयो यो केसमा। सो यसले चाहिँ के कस्तो अभियसली इफेक्ट त परि नै हाल्छ। हजुरहरूले के देखिरहनु भएको छ, यसले कस्तो इफेक्ट चाहिँ नेपालको लागि गर्न सक्ला?
पक्कै पनि अब एउटा हरेक एक्सिडेन्ट आफैमा एउटा त्यो राम्रो चिज होइन, होइन? कुनै पनि अब कन्ट्रीको लागि, अब एयरलाइन्सको लागि अथवा रेगुलेटरको लागि राम्रो होइन। अझ त्यसमा अब विदेशी पर्यटक अथवा विदेशी नागरिकहरू परिदिँदाखेरि चाहिँ त्यो झन् झन् नै त्यसले चाहिँ त्यसको चाहिँ सेभेरिटीमा झन् झन् बढी असर पार्ने हुन्छ, होइन?
हजुर, हजुर।
अब त्यसको असर कस्तो हुन्छ, जस्तो अब चारजना भनौँ न चाइनिज पर्यटकहरू त्यहाँ पर्नुभयो, होइन? त्यो जहाज, त्यो हेलिकप्टरले फेरि अरू अरू पर्यटकलाई लिनलाई जाने पनि सेड्युल थियो, उहाँहरूलाई त्यहाँ ड्रप गरेर फेरि अर्को पर्यटक लिएर आउनु भने अर्कोलाई पनि असर, उहाँ त बाँच्नुभयो, चढ्नु भएन। उहाँहरूले पनि त्यो हेलिकप्टर आफूले गरेको जहाज नै पऱ्यो भन्दाखेरि चाहिँ त्यो असर पर्ने भयो भने यसले चाहिँ एउटा, किनभने नेपालमा अहिले हामीले हेर्दाखेरि चाहिँ नेपालको टुरिज्म विकास, टुरिज्मलाई एकदमै नेक्स्ट लेभलमा जानलाई भारतीय र चाइनिज पर्यटकहरूको चाहिँ भोल्युम बढाउनुपर्छ भन्ने लागिरहेछ। त्यही हिसाबले धेरै कुरा पनि गरेको छ, होइन? र त्यो रिजल्ट पनि आइरहेको कन्टेक्स्टमा चाहिँ अनफर्चुनेटली अथवा भनौँ दुःखदपूर्ण चाहिँ अब यो हाम्रो यो अहिलेको सबभन्दा लेटेस्ट चाहिँ हेलिकप्टर दुर्घटनामा चाहिँ चाइनिज यात्रुहरू पनि परिदिँदाखेरि चाहिँ त्यसले चाहिँ हाम्रो टुरिज्ममा जुन एउटा चाइना र भारतबाट ल्याउने भनेर जुन गरेका छौँ, अब इनिसिएटिभहरू गरिरहेछौँ, त्यो इनिसिएसनलाई एउटा यसले अलिकति चाहिँ थोरै नकारात्मक असर चाहिँ पक्कै पार्छ, होइन? त्यो चाहिँ हाम्रो लागि चाहिँ हाम्रो एभिएसनलाई मात्रै होइन कि हाम्रो टुरिज्म र अरू, किनभने हामीले विगतमा पनि पहिलोको इन्सिडेन्टहरूमा पनि केही भारतीय नागरिकहरू हाम्रो वायुयानमा, इन्सिडेन्ट भएको वायुयानमा पर्दाखेरि केही क्षति हुँदाखेरि, भारतीय नागरिकको क्षति हुँदाखेरि सोसियल मिडियाहरूमा त्यसको चाहिँ धेरै नै नराम्रो कुराहरू, अब त आफैमा इन्सिडेन्ट राम्रो होइन, तर पनि अब ठुलो कन्ट्रीमा त्यो हिसाबले मासमा त्यो सोसियल मिडियामा जाँदाखेरि चाहिँ अझै पनि कतिपय भारतीय पर्यटकहरू चाहिँ नेपालको जहाजहरू चढ्नलाई सहजतापूर्वक नलिदिरहेको कन्डिसनहरू अझै पनि देखिन्छ, भेटिन्छ, होइन? ज्वलन्त अहिले पनि कतिपयले भन्नुहुन्छ, होइन? त्यसकारण त्यो पार्टमा चाहिँ हामीलाई पक्कै पनि यो इन्सिडेन्टले त्यतातिर असर चाहिँ गर्छ।